आदिकवि भानुभक्त आचार्यको 213औँ जन्मजयन्ती देश तथा विदेशमा विभिन्न साहित्यिक तथा सांस्कृतिक कार्यक्रमका साथ मनाइएको छ। नेपाली भाषा र साहित्यलाई जनजनसम्म पुर्याउने उहाँको योगदानको स्मरण गर्दै विभिन्न व्यक्तित्वलाई सम्मान समेत गरिएको छ। आदिकवि भानुभक्त आचार्यको 213औँ जन्मजयन्ती देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपालीलाई ठूलो गुण लगाउनु भएको छ। उहाँले लेख्नु भएको रामायण अहिले पनि नेपालीको घर घरमा सस्वर लय हालेर पाठ गरिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गर्नुभएको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गर्नुभएको बताइन्छ। भानुभक्त जयन्तीका अवसरमा भानु प्रतिष्ठानले नेपाल प्रज्ञा प्रतिष्ठान परिसरमा रहेको आदिकवि भानुभक्तको प्रतिमामा माल्यार्पण सहित विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा सभामुख डोलप्रसाद अर्यालले आदिकवि भानुभक्त आचार्य नेपाली भाषा, साहित्य र संस्कृतिका कवि मात्र नभएर नेपाली आत्माको स्वर भएको बताउनुभयो। उहाँले भानुभक्तले देखाएको मार्ग सरलता, स्पष्टता, जनतासँग निकटता आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउनुभयो।
आजको दिन हामीले भानुभक्तलाई सम्झनु मात्र होइन, उनको योगदानलाई आत्मसात गर्दै नेपाली भाषा र साहित्यलाई अझ समृद्ध बनाउने सङ्कल्प लिनु आवश्यक छ। आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र बदलिँदो सामाजिक संरचनाबीच पनि हाम्रो भाषा, संस्कृति र पहिचानलाई जोगाउनु र उन्नत बनाउन हाम्रो सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्न हामीलाई सफलता मिलोस् भन्ने विश्वास पनि व्यक्त गर्दछु। भानुभक्तले देखाएको मार्ग, सरलता, स्पष्टता, जनतासँगको निकटता आज पनि उत्तिकै सान्दर्भिक रहेको छ।
कार्यक्रममा साहित्यकार महेश्वर शर्मा र डाक्टर आना एम स्ट्रिरलाई उहाँहरूले नेपाली साहित्य क्षेत्रमा गर्नुभएको योगदानका लागि रथारोहण गरी सम्मान गरिएको थियो। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुदिरमघामा जन्मिनुभएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती दिएकाले रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनुभएको थियो। त्यसैगरी वधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो। प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत उहाँका कृतिहरू रहेका छन्।